चलचित्र समाजको यथार्थ देखाउने हो, तर वादी समुदायले कहिल्यै पनि यौन व्यवसाय गरे हामीलाई अपहेलित गर्न कारणले गर्दाखेरि आज जात चेन्ज गर्नुपर्ने स्थिति पनि आएको छ। एकजनालाई मन्त्री बनाउनु भयो, धन्यवाद, तर वादी समुदायको मान्छेले हुनुभयो, ठिक छ, मन्त्री मात्रै भएर हुँदैन, वादी समुदायका एजेन्डाको बारेमा बोलिदिनुपर्छ। हामीले घरविहीन भएर बरु गरिबी थियौँला, मागेर खायौँला, अरूको काम गऱ्यौँला, ओह्रालमा बस्यौँला, त्यो कुरालाई स्वीकार गर्न सक्छौँ। तपाईँहरू मुद्दा हाल्नुहोस् न, सबै सेटिङ मिलाएको छ भन्ने कुरा पनि हामीले सुन्यौँ।
ए सेटिङ नै मिलेको छ भने
अनि छ हो, 100% हो। म हिजो दोहोरी गाउँथेँ, कलाकार थिएँ, दुईवटा फिल्म खेलेको छु, तर यस्तो पेट देखाएर अस्तित्व बेचेर हामीले पैसा कमाउनको लागि फिल्म खेलिएन। वादी समुदाय त्यस्तो समुदाय होइन। वादी समुदाय एउटा कला र संस्कृतिले भरिएको समुदाय हो। यो पेट देखाएर, हिरोनीले पेट देखाएर नथिया खोल्नुपर्छ मेरो राजा साहबको लागि चढाउने प्रसाद भन्नुभएको छ नि, त्यो थिएन। स्वस्तिमा खड्का फिल्म लाइनको म कलाकार सबैलाई सम्मान छ, जसले हाम्रो नाममा इज्जत बेच्छ त्यसको लागि एकदमै खेद प्रकट गर्न चाहन्छु। अर्को कुरा, उहाँले अब बच्चा जन्माउनुहुन्छ, विवाहित हुनुहुन्छ, उहाँले आफ्नो छोरी जन्माउनुहुन्छ, पेट देखाउनु भएको छ। हामी त गर्भवती भयो, हामी पेटमा बच्चा भए पनि हामी त देखाउँदैनौँ, दाई हुन्छन्, भाइ हुन्छन्, समाज हुन्छ, लाज हुन्छ, यस्तो के देखाउँछ? यो हिरोनीले देखाउने काम हो यो। उहाँले आफ्नी छोरीलाई यसरी जन्माउनुहुन्छ, क्यारेक्टर उहाँले अब यसरी आफ्नी छोरी जन्माउने र बाध्यात्मक उहाँले यौन व्यवसायमा लगाउनुपर्छ, तर हाम्रो वादीको नाम पोल्न मिल्दैन भनेर यही माइतीघर मण्डला आजको आन्दोलनबाट म भन्न चाहन्छु।
यो त क्यारेक्टर हो। दर्शकवृन्द, यति बेला नेपाली सिने जगतमा यति बेला लाली बजार नामक चलचित्र यही शुक्रबारदेखि प्रदर्शन भइरहेको छ, जुन चलचित्रले विशेष गरी वादी समाजलाई इङ्गित गरेर चाहिँ बनिएको छ। त्यसै विषयमा आधारित रहेर सोही फिल्म केही समय अगाडि प्रदर्शन मिति जारी भए लगत्तै मुद्दा पर्यो र कानुनी झमेला बापत फेरि अहिले चाहिँ पूर्ण रूपमा हलमा प्रदर्शन भइरहेको छ। त्यही फिल्मको विपरीतमा रहेर वादी जातिको सम्मान कायम गरौँ, लाली बजार चलचित्र बन्द गरौँ भनेर चाहिँ लेखिएको ब्यानर समातेर यति बेला वादी समूह, यो जातीय समूहको चाहिँ मान्छेहरू यहाँ चाहिँ यसरी माइतीघर मण्डलामा धरना बस्नुभएको छ। आज हामी उहाँसँग यही विषयमा कुरा गर्दैछौँ। दिदी नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम हजारी नेपाली वादी, कर्णाली प्रदेश जाजरकोटबाट।
जाजरकोटबाट तपाईँ यति बेला यहाँ लाली बजार फिल्मलाई चाहिँ बन्द गर्नु पर्यो भनेर चाहिँ तपाईँ आउनु भएको छ।
हजुर, म मात्रै होइन, समग्र रूपमा यहाँ कञ्चनपुर, कैलाली, सुदूरपश्चिम र सबै बर्दिया र सुर्खेत लगायत सम्पूर्ण ठाउँबाट हामी यहाँ लाली बजार फिल्म बन्द हुनुपर्छ र यो फिल्मलाई हाम्रो चरित्र हत्या गरेको छ र हाम्रो रगतमा, हाम्रो रगत रगतमा, हाम्रो नसा नसामा हाम्रा दलित समुदाय मर्दाखेरि, हाम्रा दलित समुदायका आवाजमा रगत बग्दाखेरि उनीहरू रोड फिल्म का मान्छेहरू जुन फिल्म गराउनु हुने, जुन राज्यको आम्दानी आफ्नो व्यक्तिगत आम्दानी चाहने व्यक्तिहरू जसले फिल्म गराइराख्नु भएको छ, उहाँहरू हाम्रो दलितका सेते दमाई अनि इनिसा विक र नवराज विक जस्ता र विभिन्न आन्दोलन घटनामा परेका जातीय छुवाछुतका विरुद्धमा आफ्नो ज्यान गुमाउनेहरूका लागि फिल्म नआउने र तिनीहरूको विरुद्धमा रोडमा नआउने। जब एउटा लाली बजार भन्ने फिल्म छ जसले एउटा महिला दलित अल्पसङ्ख्यक पिछडिएको क्षेत्रलाई एउटा खेलौनाको रूपमा प्रयोग गरेर जुन एउटा पैसा कमाउने खालको उनीहरूको व्यवहार
कतिपयले तपाईँले यसो भनिरहँदाखेरि, तपाईँले यो आपत्ति जनाउँदाखेरि कतिपयले के पनि भन्छन् भन्दाखेरि चलचित्र न हो, समाजको यथार्थ देखाउने हो, जे छ त्यही देखाएको हो भनेर पनि भन्ने गर्छन् कि।
चलचित्र समाजको यथार्थ देखाउने हो, तर वादी समुदायले कहिल्यै पनि यौन व्यवसाय गरेन। बाध्यतामा परिस्थितिले कोही एकजनाले दुईजनाले गर्यो कि गरेन हिजोको हामी इतिहास कोट्याउन चाहन्नौँ, तर त्यो वादी समुदाय नभएर अरू अन्य जाति हुन सक्छ, तर आज जस्तो वादी समुदायप्रति ट्याग लगाइएको छ त्यस्तै ट्याग पनि लाग्न सक्छ। त्यसैले हामी त्यस्ता यौन व्यवसाय होइन आज इन्जिनियर डाक्टर परेका छौँ। हामीले घरविहीन भएर बरु गरिबी थियौँला, मागेर खायौँला, अरूको काम गऱ्यौँला, ओह्रालमा बस्यौँला, त्यो कुरालाई स्वीकार गर्न सक्छौँ। आज ठुला ठुला होटेलहरूमा, ठुला ठुला देशहरूमा यौन व्यवसाय गर्छन्, अनि वादी समुदायले गरेका छन् त छैनन्।
त्यसैले यो अल्पसङ्ख्यक देशैभरिमा आज 12,000 हाराहारीमा मात्रै भएको यो समुदायले आज यस्तै व्यक्तिगतदेखि लिएर सामाजिक हामीलाई अपहेलित गर्न कारणले गर्दाखेरि आज जात चेन्ज गर्नुपर्ने स्थिति पनि आएको छ। त्यसैले कति हाम्रा शहीदहरू भएका छन्, कतिले रगतको कुलो बगाएका छन्। 2064 सालमा वादी आन्दोलन पनि भएको हो यही ठाउँमा। त्यसैले हामीले 64 दिनको वादी आन्दोलन पनि गरेका थियौँ हामीले। त्यस्तै
तपाईँले यसो भनिरहँदाखेरि फिल्मलाई प्रदर्शन हुनुभन्दा पहिले नै अदालतले रोके पनि सेन्सर बोर्डमा पनि गयो होला। यदि साँच्चीकै नै जाति यो वादी समुदायलाई चाहिँ अन्याय नै भएको भइदियो भए मानव अधिकार छ, उसले पनि हेर्थ्यो होला, सेन्सर बोर्डले हेर्थ्यो होला, सबै प्रक्रियाहरू सबै चरण पास गरेर आएको छ नि त फिल्म त।
हजुरको कुरालाई मैले हजुरको क्वेसनलाई माने। उहाँहरूले हामीले उच्च अदालतमा निवेदन हामीले मुद्दा हाल्दै गर्दा यहीँ हुनुहुन्छ रोशनीवादी लगायत हाम्रो यो टिम, हाम्रो गोपाल सर, यहाँ सीता, हाम्रो दुर्गा, हाम्रो सबै बसन्ती, यो टिम पुरै छ। तर उहाँहरूले के गर्नुभयो भने कुनै हामी पनि राज्यका निकायका भित्रका मान्छे हो, हाम्रा पनि भोट त चाहियो, हाम्रा भोटले पनि यहाँ सत्तामा रहनुभएका प्रधानमन्त्रीदेखि लिएर सबै अहिले जति मन्त्रीमण्डलमा हुनुहुन्छ हाम्रा भोटले गर्दा हुनुभएको। तर उहाँहरूले यति अन्याय गर्नुभयो भने न्यायाधीशको छोरालाई त्यहाँ बस गर्न लगाइयो।
भनेपछि तपाईँको मतलब यो फिल्ममा राजनीतिक प्रतिशोध पनि छ।
मिले त भयो छ, 100% छ। म आफ्नै पार्टीभित्र विद्रोह गरेर माननीय हुन लागेको मान्छे, फुस्किएको मान्छे हो भनेपछि मलाई अहिले पनि कहाँ कसले लिन चाहन्छ, के भन्न चाहन्छ, म प्रश्न भन्न चाहन्छु।
यो सरकारले त वादी समुदायलाई सम्मान गरेको छ, मन्त्री बनाएको छ, अनि तपाईँहरू भन्नुहुन्छ प्रतिशोध लागेको छ भनेर?
किनकि यो सरकारले एकजनालाई मन्त्री बनाउनु भयो, धन्यवाद, तर वादी समुदायको मान्छेले हुनुभयो ठिक छ, मन्त्री मात्रै भएर हुँदैन, वादी समुदायका एजेन्डाको बारेमा बोलिदिनुपर्छ। वादी समुदाय पीडितमा छ, रोडमा छ, मन्त्रीज्यू लगायत उहाँका पार्टीका सभापति लगायत प्रधानमन्त्री यहाँ आइदिनु पर्थ्यो, हामीले सलोट गर्थ्यौँ। र अर्को कुरा, जहाँ बस हुँदैछ त्यो बसमा चाहिँ न्यायाधीशका छोरालाई पनि त्यहाँ भित्र छिराएर बस गर्यो, अनि हाम्रो वादी समुदायप्रति अन्याय परेन। अनि उहाँहरूले हामीलाई मुद्दा हाल्छौँ, हजुरले फिल्म बन्द गर्नुहोस् भन्यो। हामीले जुन सञ्चालक हुनुहुन्छ उहाँलाई तपाईँहरू मुद्दा हाल्नुहोस् न, सबै सेटिङ मिलाएको छ भन्ने कुरा पनि हामीले सुन्यौँ।
ए सेटिङ नै मिलेको छ भनेर।
अनि छ हो, 100% हो। किनकि नत्र हामीले यो लाली बजार, यो लाली बजारमै हामीलाई आवाज छ, नत्र हामीले यो फिल्म किन चल्थ्यो? पोस्टरमै हामीलाई यो पोस्टर हामीले गरेका छौँ लाली बजार। अनि आधा हामीले त अहिलेसम्म पनि होइन, आधा पेट देखाइएको छ नि। खै हामी वादी समुदायका हिजो कोही इन्जिनियर छन्, डाक्टर छन्, हामी पढेका छौँ, लेखेका छौँ, कलाकार। म हिजो दोहोरी गाउँथेँ, कलाकार थिएँ, दुईवटा फिल्म खेलेको छु, तर यस्तो पेट देखाएर अस्तित्व बेचेर हामीले पैसा कमाउनको लागि फिल्म खेलिएन, जनचेतनामूलकको लागि खेलियो होला। समाजमा वादी समुदाय अपहेलित भयो, तर यसलाई राज्य सरकार बाँच्न पाउनुपर्छ। शिक्षा क्षेत्र, स्वास्थ्य, हरेक कुरामा वादी समुदायलाई सीमान्तकृत समुदायलाई समानतापूर्वक यो राज्यमा बाँच्ने अधिकार हुनुपर्छ। उनीहरूलाई घाँस बाँस कपास हुनुपर्छ। गरिबका दलितका छोराछोरीलाई लोकसेवा आयोगमा यिनी वादी समुदायलाई फ्रीमा पढाउनुपर्छ। वादी समुदायलाई लोकसेवा आयोग अधिकृतदेखि लिएर ठुला ठुला न्यायाधीश, ठुला ठुला विज्ञ बनाउनुपर्छ। वादी समुदाय त्यस्तो समुदाय होइन। वादी समुदाय एउटा कला र संस्कृतिले भरिएको समुदाय हो। वादी समुदाय भन्न आउनु पर्थ्यो नि।
मतलब तपाईँको यो कुराले के स्पष्ट पार्छ भन्दाखेरि लाली बजार भनेको समाजलाई चित्रण गर्ने, दबिएको आवाज बोल्ने भन्दा पनि व्यापारीकरण गर्ने, पैसा कमाउने बाटो हो भनेर भन्नु।
गुड, राइट, त्यही हो। किन भनेपछि यो व्यापारीकरण गर्यो यसले लाली बजारले। लाली बजार भनेको एउटा यस्तो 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 चोक, यस्तो समुदाय हो जहाँ कि गरिब समुदाय हो, जहाँ कि राज्यबाट पिछडिएको समुदाय हो।
ए यो वास्तविक ठाउँ नै छ।
यो वास्तविक ठाउँ हो, तर यो पेट देखाएर, हिरोनीले पेट देखाएर नथिया खोल्नुपर्छ मेरो राजा साहबको लागि चढाउने प्रसाद भन्नुभएको छ नि, त्यो थिएन। वादी समुदाय एउटा कला प्रतिभा, कोही राजा ठकुरी, कोही अलिकता काहीँ मनोरञ्जनात्मक कार्यक्रम छ भने वादी समुदाय कला प्रतिभाको धनी हो। उनीहरूलाई बरु यस्तो बाध्यात्मक परिस्थिति वा के यस्तो बाजागाजासहित ल्याउँ, यस्तो गरौँ। रानीले गरे वादी समुदाय, राजाले वादी समुदायको अनुहार हेरेपछि वादी समुदाय अप्सरा अरे, इतिहास छ वादी समुदायको अप्सरा हुन् गरे। राजाले आफ्नी श्रीमतीलाई खुसी बनाउनको लागि, आफूलाई आफ्ना बच्चा बच्ची खुसी बनाउनको लागि, अनि आऊ वादी समुदाय तिमीहरू त कला प्रतिभाको धनी हौ, तिमीहरू त इज्जतदार मान्छे हौ, हाम्रो श्रीमतीसँग बस खाऊ भनेर भित्रै बसालेको 17-18 वर्ष ठकुरीको बस्तीमा हुर्केको मान्छे हुँ।
इतिहास तपाईँले
टेलर हेर्नुभयो, यो
टेलर हेऱ्यौँ पुरै त उहाँले पनि हेर्नु भएको
हेर्नु।
फिल्म हेर्नुभयो,
छ, उहाँहरूले धेरैजनाले पुरै पनि हेर्नु भएको छ,
सुन्नुहोस् है, उहाँहरूले जसरी भन्नुभयो नि, हजुर हजुर,
एकैछिन तपाईँले फिल्म हेर्नुभयो,
पुरै पुरै।
फिल्म हेर्नुभएको छ।
मैले हेरेँ उहाँ के अरे सेन्सर बोर्डमा गएर उहाँले हेर्नुभयो, मैले आधा चाहिँ उहाँहरूले ल्याएको क्लिप हेरेको छु।
कहाँ हेर्नुभयो फिल्म? फिल्ममा के रहेछ त्यस्तो? मैले पनि फिल्म हेरेको छैन, धेरैले हेर्नु पनि भएको छैन होला। फिल्म शुक्रबारदेखि
वादी समुदाय चाहिँ यस्तो यौन पेसा गर्ने अनि बच्चा बच्ची जन्मियो भनेपछि के अरे राजा साहबलाई चढाउने अनि त्यस्तै नराम्रो काम गर्ने भनेर भन्नुभएको छ, उहाँले चित्रण गरेको छ। तर वादी समुदाय त्यो होइन, फेरि वादी समुदाय कला प्रतिभाको धनी हो।
कुनै कालखण्डमा थियो कि
कुनैले एकजनाले गर्यो होला तर दुईजनाले गर्यो होला, त्यो वादी नै हो भनेर यकिन छैन हामीलाई। अहिले युवा जेनेरेसनमा छैन, हामीलाई थिएन थिएन थिएन।
चलन चल्तीमा यो थिएन, जो फिल्ममा छ त्यो थिएन।
किनभने किन थिएन भने आज म 36-38 वर्षको म यहाँ 45-50 वर्ष, 40-45 वर्ष उहाँ भइसक्यो होला। उहाँहरू यिनी युवा जेनजीहरू यिनीहरूलाई त झन् कुनै कुरा पनि थाहा छैन। र अर्को कुरा, उहाँले वादी समुदायलाई को नाम चित्रण गरेको मान्छेले श्वेता खड्का, यो नाम उहाँको त्यही होला, के अरे स्वस्तिमा खड्का, सरी टार्नु होला, स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का,
फिल्म लाइनको म कलाकार सबैलाई सम्मान छ, जसले हाम्रो नाममा इज्जत बेच्छ त्यसको लागि एकदमै खेद प्रकट गर्न चाहन्छु। अर्को कुरा, उहाँले अब बच्चा जन्माउनुहुन्छ, विवाहित हुनुहुन्छ, उहाँले आफ्नो छोरी जन्माउनुहुन्छ, पेट देखाउनु भएको छ। हामी त गर्भवती हामी पेटमा बच्चा भए पनि हामी त देखाउँदैनौँ, दाई हुन्छन्, भाइ हुन्छन्, समाज हुन्छ, लाज हुन्छ, यस्तो के देखाउँछ, यो हिरोइनले देखाउने काम हो यो। उहाँले आफ्नै छोरीलाई यसरी जन्माउनुहुन्छ, क्यारेक्टर उहाँले अब यसरी आफ्नै छोरी जन्माउने र बाध्यात्मक हो, उहाँले यौन व्यवसायमा लगाउनुपर्छ, तर हाम्रो वादीको नाम पोल्न मिल्दैन भनेर यही माइतीघर मण्डला आजको आन्दोलनबाट म भन्न चाहन्छु।
त्यो त क्यारेक्टर हो भनेपछि पूर्ण रूपमा यो फिल्म बहिष्कार गर्नुपर्छ भन्ने।
बहिष्कार गर्नुपर्छ, बन्द गर्नुपर्छ। र कसैको चरित्र बाटोमा हिँड्दै गर्दा हजुरले कसै कोही
फिल्म त हलमा लागिसक्यो, यही शुक्रबारदेखि लागिसक्यो, राम्रै व्यावसायिक रूपमा राम्रै हो भयो।
लाग्यो तर पहुँच भयो होला, पहुँच भयो होला, पैसा भयो होला, पावर भयो होला, लाग्यो होला, तर सर्वोच्च अब जुन छ नि सर्वोच्च अदालत एउटा न्यायपालिका हो, एउटा न्याय गरिबको लागि, अनाथको लागि, दलितको लागि, समग्र देशको लागि सर्वोच्च अदालत छ। यता त मिलामतो भयो, तर सर्वोच्च अदालतका ठुला श्रीमानज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो फिल्म जसरी पनि बन्द होस्। एउटा कुनै पनि महिलाले कुनै पनि महिलालाई रेप गरिन्छ, त्यो रेप गरेको महिलालाई त यौन व्यवसाय भनेर उसलाई फलानालाई मैले यस्तो गरेँ भन्न मिल्दैन। अनुहार छोपेर के अरे मिडियामा लगिन्छ, मुद्दा लड्दाखेरि पनि गोप्य चोप्य नाम हुन्छ भने वादी समुदाय एउटा राष्ट्रियको लोप उन्मुख समुदाय, त्यसमा पनि एउटा कलात्मक एउटा सङ्गीत हरेक क्षेत्रमा अगाडि भएको यो समुदाय जो गरिब, जो घरबिन ओह्रालबिनलाई अगाडि लिनुपर्छ, यिनी राज्यको लेभलमा यिनीहरू समानतामूलक समाजको निर्माण गर्नुपर्छ भन्ने जुन एउटा नारा छ यो देशको राज्यको र जुन विभिन्न पार्टीको, त्यो समुदायलाई नै डोमिनेट गरेर यो फिल्म गराउन पाइँदैन। जसरी पनि यो फिल्म बन्द हुनुपर्छ। यसमा हाम्रो आपत्ति प्रकट छ, हामी सबै समुदायको छ र देशैभरिका वादी समुदाय हामी एकजुट छौँ भन्न चाहन्छु। र जसरी पनि यो फिल्म बन्द हुनुपर्छ, बन्द गराएर छोड्छौँ, नत्र भने उहाँले अब पाएको बच्चा यौन व्यवसायवादीको होइन खड्काले गर्छ भनेर देखाउनु पर्यो।
स्वस्तिमा खड्काको।
हाम्रो समुदायलाई कलङ्कित गर्न पाइने छैन, खबरदार भन्न चाहन्छु।
हस् त धन्यवाद।
हस्, धन्यवाद।